नमस्कार भक्त सज्जन वृन्द। घना जंगलको कालो चिसोपनामा जब रातको धुवाँ रुखहरूका बीच बिस्तारै सर्छ, तब केही वनस्पतिहरू केवल वनस्पति जस्ता देखिँदैनन्, बरु हराइसकेका सभ्यताका रहस्य जस्ता लाग्छन्। ती रहस्यमय मध्ये एउटा नामले शताब्दीयौंदेखि मानव मनलाई आकर्षित गर्दै आएको छ, गाँजा। कसैका लागि यो औषधि हो, कसैका लागि पाप, कसैका लागि ध्यान र आध्यात्म चिन्तनको माध्यम हो भने कसैका लागि विनाशको सुरुवात। तर सबैभन्दा ठुलो प्रश्न यही हो, आखिर गाँजा वास्तवमा के हो? किन यसलाई कहिले देवताको प्रसाद भनियो त कहिले जेलसम्म पुर्याउने अपराध? किन यसको सुगन्ध मन्दिरदेखि युद्ध, व्यापार र राजनीतिसम्म फैलियो? यो कथा, यो कविता नशाको प्रचार होइन, बरु विज्ञान, इतिहास, डर, लोभ र आध्यात्मता बीचको एउटा आध्यात्मसँग गाँसिएको यथार्थ बुझ्ने प्रयास हो। मानव सभ्यताका प्रारम्भिक प्रमाणहरूमा विश्वका विभिन्न स्थानमा गाँजाका बिउ र रेशा भेटिएका छन्। साइबेरियाका हिमाच्छादित समाधिहरूदेखि भारत, नेपालका उपत्यका, चीनका प्राचीन गाउँसम्म यसको अस्तित्वका प्रमाण फेला परेका छन्। पुराना वैदिक ग्रन्थहरूमा भाङको उल्लेख पाइन्छ। केही कथाहरूमा यसलाई भगवान शिवसँग जोडिएको छ। विश्वास गरिन्थ्यो कि यसले मनको अशान्ति कम गरी साधकलाई आत्मिक यात्रामा, आध्यात्मिक यात्रामा सहयोग गर्छ। यद्यपि यस्ता धार्मिक कथाहरूको प्रत्यक्ष वैज्ञानिक प्रमाण नभए तापनि समाजले यसलाई केवल नशालु पदार्थका रूपमा मात्र नहेरेको र स्पष्ट नभएको देखिन्छ। प्राचीन चीनमा जाउँ, वैद्यहरूले यसलाई पीडा कम गर्न र निन्द्रा सुधार गर्न प्रयोग गर्थे। अफ्रिकाका केही जनजातिहरूले यसको धुवाँलाई प्रार्थनाको माध्यम मान्थे भने प्राचीन मिश्रमा यसका परागलाई मृत्यु पश्चात आत्माको सुरक्षासँग जोडिन्थ्यो। तर हरेक रहस्यसँग जोखिम पनि जोडिएको हुन्छ। विज्ञानले भन्छ, मानव शरीरमा एन्डोक्यानबिनोइड प्रणाली नामको एउटा जैविक प्रणाली हुन्छ, जसले मनोदशा, पीडा, भोक, निन्द्रा र तनावलाई सन्तुलित राख्न मद्दत गर्छ। गाँजामा पाइने टिएचसी र सीबीडी जस्ता रासायनिक तत्त्वहरूले यही प्रमाणित गरिएको छ अथवा यही प्रणालीमा प्रभाव पार्ने भनिएको छ। जब कुनै व्यक्तिले यसको सेवन गर्छ, दिमागको कार्यप्रणालीमा परिवर्तन आउन सक्छ, समय ढिलो बिते जस्तो लाग्न सक्छ, भावनाहरू गहिरो महसुस हुन सक्छन्। केही व्यक्तिलाई शान्ति, केही व्यक्तिलाई आरामको अनुभूति हुन्छ भने केही व्यक्तिलाई डर, चिन्ता र असहजता महसुस हुने गर्दछ। यही कारण हो केही आध्यात्मिक परम्पराले यसलाई चेतना परिवर्तन गर्ने माध्यम माने, तर यही प्रभाव कहिलेकाहीँ मानसिक समस्याको कारण पनि बने। लामो समयसम्म अत्याधिक प्रयोग गर्दा स्मरण शक्ति कमजोर हुने माने। किशोरावस्थामा लगातार सेवनले मस्तिष्कको विकासमा असर पार्न सक्छ। केही व्यक्तिहरूमा चिन्ता, केही व्यक्तिहरूमा अवसाद, केही व्यक्तिहरूमा मनोवैज्ञानिक समस्या। धुवाँका रूपमा सेवन गर्दा फोक्सोमा समेत नकारात्मक असर। त्यसैले गाँजालाई केवल चमत्कारी औषधि भनेर यसको जोखिम लुकाउनु आधा सत्य मात्र देखाउनु हो। विज्ञानले स्वीकार गर्छ, चिकित्सकीय निगरानीमा यसको केही तत्त्वहरूले पीडा कम गर्छ, भोक बढाउँछ, तर केही प्रकारका मृगीका दौराहरू नियन्त्रण गर्न मद्दत गर्न सक्छ, तर चिकित्सकको सल्लाह बिना यसको प्रयोग गर्न जोखिम छ भन्छ। इतिहासतर्फ फर्केर हेर्दा गाँजा व्यापार राजनीतिकसँग पनि गहिरो रूपमा जोडिएको छ। यसको रेसाबाट डोरी बन्छ, कपडा, कागज अथवा समुद्री जहाजका पालहरू बनाइन्छन्। भनिन्छ, अब औद्योगिक युग आयो। केही शक्तिशाली उद्योगहरूलाई डर भयो कि यदि हेम्पबाट बनेका उत्पादनहरू सस्ता र लोकप्रिय भए भने काठ, कपास र पेट्रोलियममा यी आधारित उद्योगहरूलाई ठूलो असर पर्न सक्छ। बिस्तारै सञ्चार माध्यम, राजनीतिक शक्तिहरूले गाँजालाई अपराध भन्यो, हिंसासँग जोड्न थाल्यो, सनसनीपूर्ण समाचार फैलाइन थाले। धेरै देशहरूमा कडा कानुन लागू गरिए। फलस्वरूप जहाँ ठूला कम्पनीले कानुनी व्यापारबाट लाभ कमाए, त्यही सानो मात्रामा गाँजा राख्ने गरिब मानिसहरू जेल सजाय भोग्न तयार भए, जेलमा जान बाध्य भए। आज संसार दुई धारमा विभाजित देखिन्छ। केही मानिसहरू गाँजालाई पूर्ण रूपमा हानिकारक ठान्छन् भने केहीले यसलाई आध्यात्मिक चेतनाको कुञ्जी मान्छन्। तर वास्तविकता यी दुई अतिवादको बीचमा रहेको छ। अन्य नशालु पदार्थहरू जस्तै यसमा पनि आकर्षण छ, जोखिम छ, व्यापार छ, भ्रम छ। त्यसैले जागरुकता नै सबैभन्दा ठूलो सुरक्षा हो। आँखा चिम्लेर विरोध गर्नु जति खतरनाक छ, आँखा हेरेर महिमा मण्डन गर्नु पनि त्यत्तिकै जोखिमपूर्ण छ। मानिसले सधैँ चेतनाको सीमा नाघ्ने, यसलाई नाघ्न प्रयास गर्ने, तर हरेक बाटो मुक्तितर्फ जाँदैन, केही बाटाहरू अन्धकारतर्फ पनि लैजान सक्छन्। आधुनिक समयमा धेरै देशहरूको मेडिकल क्यानबिसमाथि अनुसन्धान गरिरहेका छन्। केही अस्पतालहरूले क्यान्सरका बिरामी, एपिलेप्सी तथा अन्य गम्भीर रोगबाट पीडित व्यक्तिहरूका लागि नियन्त्रित मात्रामा यसको औषधीय प्रयोग गरेका छन्। त कडा निगरानी, सही मात्रा र कानुनी मापदण्ड अनिवार्य मानिन्छ। अर्कोतर्फ हेरौँ, मनोरञ्जनात्मक प्रयोगले बजार विशाल उद्योगमा परिणत भइसकेको छ। चकलेट, तेल, पेय पदार्थ तथा धुम्रपान जन्य उत्पादनहरू अरबौं डलरको व्यापार भइरहेको छ। विज्ञापन र राजनीतिक प्रभावले यस विषयलाई अझै जटिल बनाएको छ। यसैले कुनै पनि पदार्थलाई चमत्कार वा अभिशापको रूपमा मात्र हेर्नु उचित हुँदैन। वास्तविक शक्ति सन्तुलित दृष्टिकोणमा हुन्छ। इतिहासले देखाएको छ, जब मानिसले कुनै कुरालाई नबुझिकन पूजा गर्यो वा नबुझिकन घृणा गर्यो, तब क्षति नै बढी भयो। त्यसैले कानुन, विज्ञान र समाजका सबै पक्षलाई बुझेर निर्णय लिनु आवश्यक पर्दछ। अन्ततः निर्णय मानिसकै हातमा हुन्छ। उसले आफ्नो जिज्ञासालाई ज्ञानमा बदल्छ कि अन्धो आकर्षणलाई कमजोरी बनाउँछ। कुनै पनि आध्यात्मिक वा सामाजिक दाबीलाई आँखा मुनिदेखि स्वीकार गर्छ अथवा चाहिँ बुद्धिमानी होइन। आँखा चिम्लेर स्वीकार गर्नु बुद्धिमानी होइन। सही बाटो त्यही हो जहाँ प्रश्न गरिन्छ, तथ्य खोजीमा र सुरक्षालाई सबैभन्दा माथि राखिन्छ। यही नै साँचो जागरुकता हो। कुनै पनि विषयमा, कुनै पनि क्षेत्रमा त्यसको रिसर्च नगरिकन, त्यसको अध्ययन नगरिकन सरासर गलत हो भन्नु अथवा सही हो भन्नु यो वास्तविक होइन। त्यसैले बुझेर मात्रै कुरा गरौँ। धन्यवाद।